समय चक्रका साथमा।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नमस्कार, समय चक्रमा तपाईलाई हार्दिक स्वागत छ दर्शकवृन्द। म सन्तोष बेके थापा। एकपटक कागले सुगालाई सोधेछ, तँलाई किन थुनेको? सुगाले जवाब दिएछ, म धेरै बोल्छु त्यसैले। अब बोल्न पनि नपाइने भएको छ दर्शकवृन्द। त्यसमा पनि नराम्रो त बोल्नै भएन। नराम्रो बोलेको वा लेखेको पोस्टहरूमा लाइक र कमेन्ट गर्न पनि भएन, नत्र सरकारले लिएर थुन्नेछ। किनकि सरकारलाई प्रथमतः बोलेकै मन पर्दैन, त्यसमा पनि विरोध गरी बोलेको झनै मन पर्दैन। गन्नै नसकिने मन्त्री र सांसद पाल्दा पाल्दै देश तन्नम भइसक्यो। सार्वजनिक ऋणकै भार 25 खर्ब बढी छ। देश धान्ने उपाय रेमिटेन्स भन्दा अर्को छँदै छैन। यो नेताले गरेको यो राम्रो काम देश यसरी बन्यो भन्ने केही छैन। हामीले हाम्रो औकात अनुसारको नेता र सरकार पाएरै होला त। एउटा एटिएम जस्तो लाइसेन्स दिन पनि सरकारले वर्षौं लगाउँछ। 2 वर्षमा सरकारी राष्ट्रिय परिचय पत्र पनि पाउँदैन। असारमा गरेको विकास साउनमै हराउँछ। तलदेखि माथिसम्म सरकारै सरकार छन्, तर जनताका समस्या जस्ताको तस्तै छन्। यता भ्रष्टाचार उता भ्रष्टाचार लाग्छ। देशमा बस्ने प्रत्येक नागरिक भ्रष्टाचारीका हिस्सेदारीहरू हुन्। विश्वकै महँगो करले नागरिकको ढाड सेक्दैछ। देशमा रोजगारी छैन, विदेश जान सजिलो छैन। लुकेरै गएकाहरूलाई पनि ठुला देशले हेपेर फर्काउन थालेका छन्। सम्भवतः 3 करोड पनि नपुग्ने जनसङ्ख्या भएको देशमा 1 करोड नागरिक विदेशमै हुनु नेपालभन्दा अर्को देशमा सम्भव छैन होला। अमेरिका जस्ता देशले भोलि भटाभट भिसा दिने हो भने देशमा यिनै कि भ्रष्टाचारी रहन्छन् कि देश नै रहने छैन। जनतालाई चाहिने कानुन वर्षौंसम्म बन्दैन। पीडितलाई न्याय दिने कानुन संसदको अवधिभर पनि बन्दैन। अनि यी बन्दैनन् बनेनन् भन्दै लेख्ने र बोल्नेहरूलाई जेल हाल्ने कानुन भने भनेको बनै छन्। सरकारले गर्नुपर्ने काम माथिका समस्या समाधानतर्फ थियो, तर सरकारले काम गर्दैछ कसले मेरा विरुद्ध बोल्छ र कसलाई जेल हाल्न सकिन्छ भन्नेतर्फ। सरकारले संसदमा लिएको सामाजिक सञ्जाल सम्बन्धीको विधेयक यसकै नमुना हो, जुन अहिले चौतर्फी प्रश्न र आलोचनाभित्र छ। किनकि यसमा व्यवस्था गरिएका कुराहरू नै यस्ता घातक छन् कि जसले अब कोही पनि सुरक्षित हुने छैनन्। तर यस्तै विषयमा गगन थापा जस्ता नेताहरूले देखाएको दोग्ला राजनैतिक चरित्र झनै घातक छ। बाँकी विस्तृतमा हेरौँ रिपोर्ट। अब खास गरी भ्रष्टाचारमा जोडिएको नेतृत्वलाई आलोचना गरेर खबरदारी गर्न पाइने छैन। टुडी खेलमा केपी ओली र शेरबहादुर देउबा मुर्दाबादको नारा लगाउन झनै पाइने छैन। रङ्गशालामा पसेर नेता चोर देश छोडको नारा त झन् मुखमा ल्याउनु त परकै कुरा, मनमा समेत सम्झिन पाइने छैन। किनकि अब यो व्यवस्था सीमित नेताहरूको पिवा बन्दैछ। पछिल्लो समय केपी ओली जहाँ पुग्यो त्यही नाराबाजी, देउबा जहाँ पुग्यो त्यही विरोध। राजनैतिक दलको नेता त झन् बाहिर निस्किनै नसक्ने अवस्था बन्दै थियो। फलत नरहे बाँस नबजे बाँसुरी, सरकारले विधेयक नै ल्याएर नागरिकको मुख थुन्न अघि बढेको छ। यो विरोधीसँग सरकार तर्सिएको संकेत हो, आलोचकलाई तह लगाउन चालेको कदम हो। गिरीबन्धु र नक्कली भुटानी शरणार्थी सुन्नै नपरोस् भनेर खबरदारी गर्नेहरूसँग राज्य सत्ता डराएको डर छेरुवा विधेयक हो। तर सबैभन्दा ठुलो प्रश्न, ओली नै किन? यसअघि प्रधानमन्त्री भएका बेला पनि सामाजिक सञ्जाललाई नियन्त्रण गर्न ओली नै अघि बढेका थिए। चौतर्फी विरोध र आलोचना भएपछि ओलीको त्यो कदम सफल भएन। अहिले पनि ओली नै प्रधानमन्त्री छन्, फेरि पनि विरोधीको मुख थुन्ने आशयबाट प्रेरित विधेयक अघि बढाएका छन्। तर कङ्ग्रेसको दोग्ला चरित्र यहाँ पनि छताचुल्ल भएको छ। नेपाली कङ्ग्रेसका महामन्त्री गगन थापाको यो भनाइ सुनौ, जहाँ उनले भनेका थिए, प्रधानमन्त्रीले पानी जहाज ल्याउँछु भन्दा कागजको पानी जहाज बनाउनेहरू होसियार। अब यहाँ कोही पनि सुरक्षित छैन। प्रधानमन्त्रीको विरोध गर्ने पार्टीकै मान्छे सुरक्षित छैनन्। यो सुनौ।
प्रधानमन्त्रीले पानी जहाज ल्याउँछु भनेर जिस्काउनु भयो भनेर कागजको पानी जहाज बनाएर सामाजिक सञ्जालमा राख्ने युवक होसियार। समानुपातिक समावेशी सिद्धान्तका खिलाफमा कानुन बनाइयो भनेर मन्त्रीलाई सामाजिक सञ्जालमा प्रश्न गर्ने होसियार। म त भन्छु प्रधानमन्त्रीकै पार्टीभित्र त्यहाँभित्र रहेर फरक मत राख्ने साथीहरू पनि होसियार। किनकि सम्माननीय सभामुख महोदय, यहाँ अब कोही पनि सुरक्षित छैन, यहाँ कोही पनि सुरक्षित छैन।
त्यति बेला कङ्ग्रेसले विज्ञप्ति नै निकालेर पार्टीको धारणा सार्वजनिक गरेको थियो। त्यति बेला पार्टीको प्रवक्ता विश्वप्रकाश शर्मा थिए, जो अहिले झनै जिम्मेवार महामन्त्री पदमा छन्।
उनले विज्ञप्तिको माथिल्लो भागमा ठूला अक्षरमा लेख्दै भनेका थिए, सामाजिक सञ्जाल व्यवस्थापनका नाममा अभिव्यक्ति स्वतन्त्रता कुण्ठित गरिँदैछ, सजग बन्न युवा पुस्तालाई विशेष अपिल। विज्ञप्तिमा थप लेखियो, सामाजिक सञ्जालमा व्यक्त मतलाई सरकारी आवेगले कारबाहीको दायरामा बाँध्ने तयारी अधिनायकवादतर्फको एक अर्को फड्कोको तयारी हो। तर अहिले कङ्ग्रेस नै सरकारमा छ भने गगन र विश्वप्रकाश सत्ताको निर्णायक ठाउँमा छन्। सरकारको कार्यक्षमता वृद्धिमा काम गर्ने उनीहरूको घोषणा छ, तर आफैले ढुङ्गा हानेर ल्याएको बोल्न पाउने व्यवस्थामा लाइक र कमेन्ट गरेकै आधारमा कसैलाई पक्राउ गरी वर्षौंसम्म जेल र लाखौं जरिवाना तिराउने तानाशाही विधेयक कुन नैतिकताले स्वीकार गरेका छन्? नेपाल भन्ने देश मात्रै नभएर सिङ्गो ब्रह्माण्ड नै चकित परेको हुनुपर्छ, किनकि यति छिटो एउटै मुद्दामा एउटै पात्र आश्चर्यजनक तरिकाले परिवर्तन हुनु भनेको दुर्भाग्य हो। तथापि अहिले चौतर्फी विरोध भएपछि विश्वप्रकाशले कङ्ग्रेसले विधेयक स्वीकार नगर्ने प्रतिक्रिया दिएका छन्, किनकि यो विधेयकको कुत्सित मनसा सत्तामा भएकाले विपक्षीलाई दमन गर्नेछ, भ्रष्टाचार र अनियमितता विरुद्ध बोल्न पाइने छैन, मानवाधिकार हननका विरुद्ध आवाज दिन सक्ने ठाउँ बन्द हुनेछ, सत्तालाई मन नपरे जनताको आक्रोश नै निषेध गर्न सक्नेछ। मूलत विधेयक समस्या समाधानतर्फ भन्दा पनि फेरि सडकमै विद्रोह जन्माउनेतर्फ केन्द्रित छ। अन्तत यसले मुठभेडमै देश फस्नेछ। सबैभन्दा अराजक यिनै राजनैतिक दलका नेता कार्यकर्ताहरू छन्। अनाप शनाप बोल्नेहरू पनि यिनै नयाँ पुराना दलकै छन्। एउटा सत्तामा पुग्दा अर्कोलाई तर्साउने गर्दा जनता भने फरक मत राख्नै नपाउने अवस्थामा पुग्दैछन्।
तपाईले बेलुका गएर प्रधानमन्त्रीको बारेमा एउटा टिप्पणी मात्र लेख्नुभयो भने सुनसरी जिल्ला प्रशासन कार्यालयको प्रहरी भोलिपल्ट बिहान तपाईँ आउँछ र तपाईँलाई लिएर जान्छ र भन्छ, सूचना प्रविधि ऐन अन्तर्गत तपाईँले प्रधानमन्त्रीलाई जिस्काउने काम गर्नुभएकोले तपाईँलाई 5 वर्ष जेल सजाय तोकिएको छ। यो फैसला तपाईँको सुनसरीको अदालतले गर्दैन। प्रधानमन्त्रीले 3 जना व्यक्ति छानेर 3 जनाको अदालत छुट्टै बनाउनुहुन्छ। त्यो अदालतले 5 वर्ष जेल सजाय तपाईँलाई राख्न सक्छ।
त्यसमा पनि यस्तो मुद्दा पहिले दुनियाँवादी हुन्थ्यो, अहिले विधेयक पास भए सरकारवादी हुनेछ। फौजदारी कसुरको मुद्दा लाग्ने भएकाले भविष्यमा दुरुपयोग हुने सम्भावना एकदम धेरै छ। यसले लोकतान्त्रिक समाजमा आलोचनात्मक छलफल र बहसलाई समेत रोकेर मौन संस्कृतिको विकास गर्दैछ, जबकि यसअघि नै संविधानले यसबारे स्पष्ट ग्यारेन्टी नै गरेको छ। अर्थात् अभिव्यक्ति स्वतन्त्रताकै बर्खिलाप हुने गरी विधेयक आएको देखिन्छ। हुन त सरकार आइजीकै जिब्रो थुच्चो भन्दा मन्त्रीलाई कारबाही गर्दैन। कालोबजारी र मनपरीका विरुद्ध भण्डाफोर गर्दै हिँड्ने आशिका तामाङहरूलाई पक्राउ गरी बहादुरी देखाएको सरकारबाट योभन्दा ठुलो अपेक्षा के नै हुन सक्छ र? अब यो विधेयकमा के व्यवस्था गरिएको छ त्यो हेरौँ। यो विधेयक गत सोमबार मन्त्री परिषदबाट पारित भएको थियो। सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले संसदमा पेश गरेका छन्। मूलतः विधेयक पास भए सुरुमा सबैले आफ्नो सामाजिक सञ्जाललाई अनिवार्य दर्ता गर्नुपर्नेछ। कुन कसुरमा कस्तो सजाय? 1. अनुमति नलिई वा रोक लगाएको सामाजिक सञ्जाल प्लेटफर्म सञ्चालन गरे 25 लाख रुपैयाँसम्म जरिवाना। 2. राष्ट्रहित प्रतिकूल हुने गरी कार्य गरे कसुर गर्ने वा गराउने व्यक्तिलाई 5 वर्षसम्म कैद वा 5 लाख रुपैयाँसम्म जरिवाना वा दुवै सजाय। 3. साइबर बुलिङ कसुर गर्नेहरूलाई 2 वर्षसम्म कैद वा 3 लाख रुपैयाँसम्म जरिवाना वा दुवै सजाय। 4. साइबर स्टकिङ कसुर गर्नेलाई 3 वर्षसम्म कैद वा 5 लाख रुपैयाँसम्म जरिवाना वा दुवै सजाय। 5. कसैको आइडी तथा सूचना ह्याक गर्नेलाई 3 वर्षसम्म कैद वा 15 लाखसम्म जरिवाना वा दुवै सजाय। 6. फिसिङ वा इम्पोस्टर स्क्याम गरे 3 वर्षसम्म कैद वा 15 लाख रुपैयाँसम्म जरिवाना वा दुवै सजाय। 7. सेक्सटोर्सन वा एक्सटोर्सन कसुर गर्नेलाई 3 वर्षसम्म कैद वा 15 लाख रुपैयाँसम्म जरिवाना वा दुवै सजाय। 8. बेबस तस्बिर वा अडियो वा भिडियो पोस्ट वा सेयर गरे कसुर गर्नेलाई 3 महिनासम्म कैद वा 50,000 रुपैयाँसम्म जरिवाना वा दुवै सजाय। 9. अश्लील, मिथ्या वा भ्रामक विषयवस्तु प्रसार गर्नेलाई 2 वर्षसम्म कैद सजाय वा 3 लाख रुपैयाँसम्म जरिवाना वा दुवै सजाय। 10. डिपफेक भिडियो अपलोड वा प्रसार गरे 2 वर्षसम्म कैद वा 3 लाखसम्म जरिवाना वा दुवै सजाय। 11. बेनामी वा छद्मवेशी पहिचान बनाउन वा प्रयोग गरे कसुर गर्नेलाई 3 महिनासम्म कैद वा 50,000 रुपैयाँसम्म जरिवाना वा दुवै सजाय। 12. छद्मवेशी स्थायी वा अस्थायी समूह, पेज वा अन्य कुनै पनि प्रकारको आइडी खोली नेपालको सार्वभौम सत्ता, भौगोलिक अखण्डतामा खलल पुग्ने वा राष्ट्रहित प्रतिकूल हुने गरी गलत वा भ्रामक सूचना सम्प्रेषण गरे कसुर गर्नेलाई प्रचलित कानुन बमोजिम सजाय हुनेमा सोही बमोजिम र प्रचलित कानुनमा सजाय उल्लेख भएको रहेनछ भने 5 वर्षसम्म कैद वा 15 लाख रुपैयाँसम्म जरिवाना वा दुवै सजाय। कतिपय अवस्थामा सामाजिक सञ्जालकै प्रयोग गरी कैयन मानिसहरूले सोझा सिधा नागरिकहरूलाई अपराधी बनाइरहेका छन्। यसका लागि यो विधेयक हो भने ठिक छ। सामाजिक सञ्जालबाटै कैयौँको जीवन र घरबार बर्बाद पारिएको छ। यतातर्फ सोचेर सरकारले विधेयक ल्याएको हो भने त्यो पनि ठिक छ। कतिपयको हकमा सामाजिक सञ्जाल हेरि नसक्नु भन्दैछ। बोलिने र देखाइने कुरा परिवारमा बसेर हेर्न पनि मिल्दैन।
त्यसका लागि विधेयक हो भने ठिक छ, तर यो विधेयक यतिमै सीमित भएन। एक कदम अगाडि बढेर सरकारले बोल्न पाउने र विरोध गर्नै नपाउने गरी नियन्त्रण गर्न खोजेको विषय आपत्तिजनक छ। तर यहाँ त नेताको नीति र नियति नै खराब छ। प्रतिपक्षमा हुँदा त्यही चिज गु भएको विषय सत्तामा हुँदा कसरी गुत्पाक बन्छ? गगन र विश्वप्रकाश जस्ता नेताहरूबाट आज पुग्ने बाँकी रहेका 3 करोड नेपाली पनि आश्चर्यचकित परेका छन्। जनताहरू भन्दैछन्, गगन जस्ता नेताहरू कुन मूलको पानी पिउँछन् र यस्तो बुद्धि आउँछ। सत्ता बाहिर हुँदा जोड जोड से बोलो, सत्ताधारी हुँदा थोडा धीरज से बोलो। यिनको यो चरित्र देखेर सायद भित्तामा भएको छिपारो पनि दङ्ग होला। रङ फेर्ने मामिलामा यिनी त मेरो पनि गुरु निस्किए भन्दै हजार जिब्रो भएका शेष नागहरूले पनि मुखामुख गर्दैछन् होला, हामी भन्दा अर्को धुरन्धर प्रजातिको जन्म भयो भनेर। सत्ता बाहिर हुँदा 12 फित्ता माथि उफ्रिएर विरोध गर्ने अनि सत्ताको छाया परेपछि पानी मरुवा राजनीति गर्ने, यो दोग्ला दोकान थापेर कहिलेसम्म चलाउँछन् भ्रमको राजनीति? सहीलाई सही र गलतलाई गलत भन्न नसक्ने प्राणी कसरी नेतृत्वको हकदार हुन सक्छ? प्रहरीभित्रको एउटा विकृतिबारे पुनः उजागर गर्नेछौँ एकैछिनको ब्रेकपछि। टोले गुण्डाले आवारा केटी खेलाउन पाएनन् र गृहमन्त्रीले प्रहरी चलाउन पाएनन् भने सायद आफ्नो शक्ति क्षयकरण भएको महसुस गर्छन् रे दर्शकवृन्द। त्यसपछि बाँकी राजनैतिक स्वार्थ लाभ र लोभपापमा मोलाहिजा सुरु हुन्छ। सायद प्रहरीको शक्ति बुझेर रासोपा सभापति रवि लामिछानेले दुई पटक गृहमन्त्री भएर सकेसम्म प्रहरी चलाए। प्रहरीमाथिको राजनैतिक हस्तक्षेपको एउटा मतियार स्वयं सङ्गठन हो भन्दा फरक नपर्ला। सामान्यतः सरुवा बडुवामा नेताको दैलो ढुक्ने प्रवृत्तिले पनि राजनैतिक नेतृत्वले प्रहरीलाई दबाएर पैतला मुनि राख्ने गरेको छ। अझ अहिलेका आइजिपी बसन्त बहादुर कुँवरको कमान्ड कन्ट्रोलमा यो व्यथिति झनै झाँगिएको छ। सत्ताधारीको शक्तिमा लीन भएर भक्तिमा आइजिपी रमाउँदा यिनको कोप भाजनमा अधिकृत तहका प्रहरीको करियर नै ध्वस्त हुँदैछ। कमान्डरले नेतृत्वको नियमसङ्गत कुरालाई मान्ने हो, अन्यथा सङ्गठनको हित विपरीत र कानुन विपरीतका दबाब मान्न बाध्यकारी हुनु पर्दैन। तर आफ्नो जागिर जोगाउन तल्लो तहका कर्मचारीको जागिर नै दाउमा लगाइदिने कमान्डर कमान्डर नभएर नेताका कारिन्दा जस्तै हुन्। जुन चरित्र आइजिपीले फेरि देखाएका छन्, रवि लामिछाने गृहमन्त्री हुँदा रविको बचाउ गरेर आलोचना खेपे, पछि रविकै दबावमा एसपी बडुवामा 1 नम्बरका लागि छुटाएर 9 र 12 नम्बरलाई ल्याउँदा त्यसको अब्जस पनि यिनकै थाप्लोमा आयो। अहिले फेरि रमेश लेखक गृहमन्त्री छन्। गत शुक्रबार एसपी बडुवाको सूची निकालियो, फेरि 7 जना सिनियरलाई छोडेर नेताको छहारीमा हुर्किएकालाई बडुवा गरे। आफ्नो सङ्गठनका अधिकृत भन्दा आइजिपीलाई किन सधैँ नेता प्यारो लाग्छ? नेता जोगाउन किन हनुमानले रामका लागि पहाड उठाए जस्तो आफ्नो थाप्लोमा बोक्न खोज्दैछन्? बाँकी विस्तृतमा हेरौँ रिपोर्ट।
पात्र फेरिए पनि प्रवृत्ति नफेरिएको र चित्र फेरिए पनि चरित्र नफेरिएको प्रहरीभित्रको एउटा चरम विकृत रूप यो पटकको सरुवा बढुवामा पनि अपवाद बन्न सकेन। दर्शकवृन्द, नयाँ भनिएका रवि लामिछाने हुन् कि पुराना भनिएका रमेश लेखक, कसैले पनि प्रहरीमाथि हस्तक्षेपपूर्ण प्रभुत्व जमाउन छोडेनन्। फलत किनाराका साँची भएर आफूलाई रबर स्ट्याम्प बनाएका प्रहरीका कमान्डर आइजिपी बसन्त बहादुर कुँवर फेरि यो पटक पनि विवादभन्दा माथि उठ्न सकेनन्। आइजिपीको रेसमा राजनीतिको राहु केतु मिलाएर छलाङ मार्दै हेडक्वार्टर छिरेका कुँवरको क्षमताका विषयमा साँच्चै नागरिकले अडिट गर्न पाउने भए सायद यति बेला यिनको कार्यक्षमताको सर्टिफिकेटमा टेस्टेड फेलियर लेखिदिन्थे होला। राजनीतिक नेतृत्व रिझाउन सबै मर्यादा र कानुनको बाउन्ड्री क्रस गर्ने आइजिपीले यो पटक एसपी बढुवामा पनि त्यस्तै पुरानो चरित्र देखाए। रवि लामिछाने गृहमन्त्री भएका बेला राज्य व्यवस्था समितिमा पुगेर यिनले हाकाहाकी बचाउ गरेदेखि नै यिनको क्षमतामाथि प्रश्न गर्ने सुविधा मिलेको छ। पछि रविको पद खुस्किएपछि यिनले प्रहरी नै लगाएर थुनाए। आइजिपी कुँवरले नै जथाभावी सरुवा तथा काज नगर्ने भन्दै सरुवा मापदण्ड बनाए। नेपाल प्रहरीको सरुवा सम्बन्धी मापदण्ड 2079 गृहमन्त्री स्तरीय निर्णयबाट 21 साउन 2080मा स्वीकृत भई कार्यान्वयनमा आयो। तर अहिले यिनले आफैले बनाएको मापदण्डलाई लत्याएर माघ 11 गते राति 17 एसपीको काज सरुवा गरेका छन्। उक्त मापदण्ड अनुसार जिल्लाहरूलाई क देखि ग वर्गसम्म छुट्याएर एसपीको इन्चार्ज दिने विषयहरू उल्लेख गरिएको छ। क वर्गको नेतृत्व सम्हालेका एसपीलाई ख ग वर्गको जिल्लामा सरुवा गरिने मापदण्डमा उल्लेख छ। अर्कोतर्फ इन्चार्ज टु इन्चार्ज समेत सरुवा नगर्ने उल्लेख छ। तर आफैले बनाएको मापदण्ड विपरीत आइजी कुँवरले एसपीको सरुवा निकालेका छन्। यिनले बनाएको सरुवा मापदण्ड र सरुवा गरिएका एसपीको सूची हेर्नुहोस्।
संगठन प्रमुख कम र राजनीतिक नेताको गोटी बढी देखिने यिनको कोपभाजनमा पर्दा पछिल्लो समय काबिल 7 जना प्रहरी अधिकृतहरूको करियरमा धक्का लागेको छ। प्रहरीको कमान्डर नभएर राजनीतिक दलको कन्ट्रोलर जस्ता देखिने आइजिपीमाथि सत्ताको छाया पर्दा एसपी बढुवाको तेस्रो नम्बरमा रहेकालाई रिङ आउट गरेर 1.5 वर्ष जुनियरलाई बढुवा सिफारिस गरिएको छ। नेतृत्वको गलत नियतको शिकार हुँदा काबिल र कर्तव्यनिष्ठ प्रहरीको मनोबल दिन प्रतिदिन गिर्दै गएको छ।
सरुवा, बढुवा र तपाईँ करियरसँग जोडेका इस्युजहरू नियमावलीमा राखेको छ कि। नियमावलीमा राख्नु भनेको त्यो एडहकिजम हो कि, एडहकिजम हो होइन। त्यसमा राखेपछि नियमावलीमा राख्ने भनेको तपाईँको त्यसलाई संशोधन गर्ने र आफू खुसी बनाउने भनेको गृहमन्त्रीको मन्त्रालयको हातमा हुन्छ र क्याबिनेटको हातमा हुन्छ। र तपाईँले जहिले पनि सरुवाको पालामा तपाईँले हेर्नुभयो होला, यो दुईवटा इस्यु चाहिँ जहिले पनि आउँछ कि। यदि आफ्नो मान्छे अगाडि छ भनेपछि सिनियरको कुरा, यदि आफ्नो मान्छे तल छ भनेपछि के भन्छ कार्यदक्षताको कुरा लिएर आउँछन् कि।
प्रहरी प्रधान कार्यालयले माघ 11 गते मध्यराति 37 प्रहरी नायब उपरीक्षक डीएसपीलाई प्रहरी उपरीक्षक एसपी बढुवाका लागि सिफारिस गर्यो। सिफारिस सूची अनुसार बढुवाको पहिलो नम्बरमा कुलदीप चन्द छन्। उनी 2061 को वैकल्पिक ब्याचको रूपमा 2061 असारमा प्रहरी निरीक्षकका रूपमा सेवा प्रवेश गरेका थिए। चन्दसहित 37 जना बढुवा हुँदा बढुवा प्रतिस्पर्धाको तेस्रो नम्बरमा रहेका 1.5 वर्ष सिनियरलाई समेत छुट्याइयो। एसपी बढुवाका लागि 3 ब्याचमा इन्सपेक्टर, प्रहरी निरीक्षक भएका 2 लटका डिएसपीहरू प्रतिस्पर्धामा थिए। 15 जेठ 2061मा इन्सपेक्टरमा भर्ना भएका टोलीहरूमध्ये 14 जना डिएसपी, 3 असार 2061मा भर्ना भएका वैकल्पिक टोलीका 10 जना, 23 भदौ 2062मा इन्सपेक्टर भर्ना भएका 10 डिएसपी एसपी बढुवाका मुख्य दावेदार थिए। उनीहरू सबैजना 16 चैत 2072मा एकसाथ डिएसपीमा बढुवा भएका थिए। तर 2061को यो टोलीका 7 जनालाई छुटाएर प्रहरी प्रधान कार्यालयले बढुवा निकालेको छ। 2061को टोलीका 7 डिएसपीलाई छुटाउँदा 2 वर्षपछि 16 चैत 2062मा इन्सपेक्टरलाई भर्ना भएर 1.5 वर्षपछि 19 साउन 2074मा डिएसपीमा बढुवा भएकाहरूलाई अहिले एसपी बनाइएको छ। इन्सपेक्टरको भर्नामा पनि करिब 2 वर्ष सिनियर र डिएसपी बढुवा हुँदा पनि 1.5 वर्ष सिनियर रहेका बढुवा प्रतिस्पर्धाको तेस्रो नम्बरमा रहेका रबिन कार्कीलाई एसपी बढुवामा छुटाइएको छ। कार्कीकै ब्याचका सिनियर डिएसपीहरू अनिल खड्का, ज्ञानेन्द्र बस्नेत, दिपेन्द्र पन्जियार, महेश थापा, महेन्द्र नेपाल र वीरेन्द्र थापा बढुवामा छुटेका छन्। अहिले उनीहरूभन्दा जुनियर ब्याचका प्रधानमन्त्री केपी शर्मा ओलीका personal security officer PSO Navin Karki, प्रहरीको कर्मचारी प्रशासन शाखामा बसेका मुकुन्द रिजाल, जिल्ला प्रहरी कार्यालय चितवनमा रहेका भेषराज रिजाल, नवराज मल्ल लगायतको बढुवा गरिएको छ। यो राजनीतिक हस्तक्षेपको उदाङ्गो रूप हो।
खालि दबावमा राखेर आफ्नो स्वार्थ, आफ्नो उद्देश्य पूर्ति गर्ने एउटा टुलको रूपमा मात्रै हेरिरहेछ कि। जबसम्म खालि तपाईँ टुलको रूपमा हेर्नुहुन्छ र तपाईँले उसलाई सहयोग गर्ने या नियमनका कुराहरू छन् त्यसमा मात्रै तपाईँ बस्नुहुन्न भनेपछि यी समस्या चाहिँ जहिले पनि रहिरहन्छ।
प्रहरीमा राजनीतिक हस्तक्षेप कहिलेसम्म? तत्कालीन नेकपा एमालेका नेता भीम रावल 2066 असार 3 मा गृहमन्त्री भए। 2067 माघ 22 सम्म गृहमन्त्री भएका रावलले यो बीचमा आफू निकट केही प्रहरी उपरीक्षक एसपीलाई आकर्षक मानिएका जिल्ला पठाए। तर उनीपछि गृह मन्त्रालयको बागडोर सम्हाल्न पुगेका माओवादी नेता कृष्णबहादुर महराले गृहमन्त्रीमा शपथ लिए लगत्तै अघिल्ला गृहमन्त्री रावलले गरेको एसपीको काज सरुवा बदर्ने गरिदिए। तत्कालीन गृहमन्त्री नारायण काजी श्रेष्ठको पालामा गरेको एसपी सरुवा नयाँ गृहमन्त्रीमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने आएसँगै फेरबदल गरिदिए। श्रेष्ठका पालामा भएको एसपीको सरुवा लामिछानेले 53 दिनमै हेरफेर गरेका थिए। प्रहरीमा राजनीति नगर्ने अठोट गरेका लामिछाने झन् यो मामलामा नयाँ जोगी निस्किए। सम्भवतः पछिल्लो पुस्तामा सबैभन्दा बढी प्रहरी चलाउने र गिजोल्ने मामलामा यिनलाई टप्ने माइकल लाल कमै होलान्। यिनै आइजिपी कुँवर र गृहमन्त्री लामिछाने भएका बेला 2080 चैतमा एसपी बढुवाको सूची निकालियो। 8 जना एसपी बढुवाको सूचीमा रविले पहिलो नम्बरका डिएसपीलाई नै पाखा लगाए। 9 र 12 नम्बरका डिएसपीलाई अगाडि तानेर आफूलाई तन्नम गृहमन्त्री साबित गरे। यो सूचीमा 1 नम्बर वरीयतामा रहेका डिएसपी प्रदीप बहादुर छेत्रीलाई छुटाएर 9 नम्बर वरीयतामा रहेका सन्तोष तामाङ र 12 नम्बरका विनोद घिमिरेलाई बढुवा सिफारिस गरिएको थियो। तामाङ यसअघि एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री हुँदा पिएसओ थिए भने घिमिरे पनि प्रचण्ड प्रधानमन्त्री हुँदा पिएसओ भएर लामो समय काम गरेका प्रहरी अधिकृत हुन्। प्रहरीमा अहिले नेताको पिएसओ र पिछलग्गु अर्थात् दैलो ढुक्नेहरूको चल्छ भन्ने विषय ओपन सेक्रेट जस्तै बनेको छ।
प्रहरीको सरुवा बढुवा नियमित प्रक्रिया हो। समय पुगेपछि बढुवा हुन्छन् र सरुवा पनि हुन्छन्। तर यो सामान्य प्रक्रियालाई पनि प्रहरीको नेतृत्व र सिंहदरबारको भिल्लामा बसेर स्केच बनाउनेहरूले असामान्य बनाउँदैछन्। फलत गृहमन्त्री भएपछि प्रहरीलाई सकेसम्म चलाउनुपर्छ, शक्ति देखाउनुपर्छ भन्ने भाष्य स्थापित हुँदैछ।
मूलत सुरक्षाका जानकारहरू राजनैतिक नेतृत्वको मगजमा प्रहरीलाई हातमा लिएर चुनाव जित्ने, विपक्षीलाई तह लगाउने र विरोधी थुन्न सकिन्छ भन्ने मनोदशाले ग्रसित हुँदा आवश्यकताभन्दा बढी प्रहरीमाथि हस्तक्षेप हुने गरेको छ, जसका कारण सत्य तथ्य अनुसन्धान र न्यायसङ्गत व्यवहार हुनेमै शङ्का छ। धरानको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको चरम लापरवाहीले एक बिरामी 1.5 वर्षदेखि कोमामा रहेको प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। अस्पताल भनेको एउटा यस्तो पवित्र ठाउँ हो जहाँ थलिएर गएका बिरामीहरू हिँड्दै फर्किन्छन्। यसै कारण पनि अस्पताललाई मन्दिर र डाक्टरलाई भगवान सरहको सम्मान गरिन्छ। तर हाम्रा सरकारी अस्पताल यतिसम्मको लापरवाह बन्दैछन् कि हिँड्दै गएका मानिसहरू पनि सकुशल फर्किने सम्भावना एकदमै न्यून हुन्छ। मुख्यतः चिकित्सकको चरम लापरवाही, सरकारी अस्पतालको अस्तव्यस्त व्यवस्थापन र बिरामीको जीवनलाई मूल्यहीन मान्ने परिपाटीको विकासले नागरिकले राम्रो उपचार नै पाएका छैनन्। सुनसरीको इटहरीका सन्तोष बजगाई स्वास्थ्य चेक जाँचका लागि हृदय अस्पताल गएका थिए। तर धरानको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले एक्कासी अपरेसन गर्नुपर्ने कुरा बतायो। सामान्य अपरेसन भनियो, तर उनी अहिले अचेत भएको 1.5 वर्ष बित्यो। हिँड्दै बोल्दै सामान्य समस्या लिएर अस्पताल गएका बिरामी कोमामै पुगेपछि अहिले परिवारले चिकित्सकको लापरवाहीकै कारण यो अवस्था आएको आरोप लगाएको छ। बाँकी विस्तृतमा हेरौँ सुनसरीबाट समीर दुलालको सहयोगमा तयार पारिएको रिपोर्ट। इटहरीका 45 वर्षीय सन्तोष बजगाई जाँदा हृदय अस्पताल गएका थिए, तर अपरेसनका नाममा अस्पतालले के गर्यो? 18 महिनादेखि बेडमा अचेत पल्टिएका छन्। यता परिवारको मूली नै यो अवस्थामा पुगेपछि छोराछोरीका प्रत्येक दिन कष्टकर बन्दैछन्।
अब हाम्रो पनि त बाबालाई केही हुन्छ, हाम्रो मेन गार्जेन नै यस्तो भइसकेपछि।
कुरा आजभन्दा 1.5 वर्ष अगाडि 2080 असार 27 गतेको हो। सन्तोषको अचानक पेट दुख्न थाल्यो। स्थानीय डाक्टरको सल्लाहमा श्रीमती अन्जुले सन्तोषलाई धरानको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा लगिन्। चेक जाँचपछि डाक्टरले एपेन्डिसाइट भएको र अपरेसन गर्नुपर्ने बताए। 2 दिनपछि अपरेसन पनि भयो। झन्डै 4.5 घण्टाको अपरेसनपछि सन्तोषलाई आइसियुमा राखिएको श्रीमती अन्जुले बताउँछिन्।
हल्का पेट दुखेको थियो, नर्मल सामान्य हामी बसमै गएको, हामी एम्बुलेन्सको सुविधा लिएको पनि थिएनौँ, त्यसरी गयौँ। 2 दिनपछि चाहिँ उहाँहरूले एपेन्डी हो, एपेन्डीको अपरेसन गर्नुपर्छ भन्नु। अनि 4.5 घन्टा लागेर उहाँको अपरेसन भयो। अपरेसन गरेपछि नि होसमा हुनुहुन्न थियो, उहाँलाई ब्यागिङ गर्दै आइसियुमा लग्यो। आइसियुमा लगेको 4 घन्टामा चाहिँ होसमा आउनुभएको थियो, हामीसँग गफ गर्नुभयो, बोल्नुभयो।
असार 30 गते राति सन्तोषको अपरेसन भएको थियो। भोलिपल्ट बिहान श्रीमतीले भेट्न पुग्दा सन्तोष बोलिरहेका थिए। दिउँसो आइसियुमा पुगेर भेट्दा पनि कुराकानी गर्न सक्थे, तर त्यसको भोलिपल्ट अन्जु भेट्न पुग्दा सन्तोष सुतिरहेका थिए। त्यसपछि पनि पटक पटक उनी भेट्न पुग्दा सुतिरहेकै भेटिन्थे। धेरै पटक भेट्न पुग्दा नबोल्ने र सुतिरहेको मात्रै भेटिएपछि परिवारलाई भने अब शङ्का जाग्यो। उनीहरूले चिकित्सकहरूलाई सोधे। ट्युब फेरिएकाले नबोलेको हुन सक्ने बताए पनि खासै चासो दिएनन्। तर त्यसपछि सन्तोष अहिलेसम्म बोलेका छैनन्।
उहाँ चाहिँ सुतिरहनु भएको थियो। बिहान गएर मैले हेर्दाखेरि मलाई लाग्यो सुतिरहनु भएको रहेछ, अब निदाउनु भएको रहेछ, के डिस्टर्ब गर्नु भने हेरेँ, फर्केँ। फेरि त्यही टाइम टेबल अनुसार फेरि दिउँसोको 3 बजे हेर्ने टाइम थियो, 3 बजे गएर हेर्दा पनि सुतिरहनु भएको थियो। अनि चाहिँ किन होसमा आउनुहुन्न, के भयो भनेर चाहिँ डक्टरहरूसँग सोद्धाखेरि, काउन्सिलिङ गर्दाखेरि चाहिँ ट्युब चेन्ज गरेको भन्ने कुराहरू चाहिँ जानकारी भयो।
परिवारले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको चरम लापरवाहीले सन्तोष कोमामा गएको बताएको छ। सन्तोषको उपचारमा डाक्टर राहुल श्रेष्ठ सहितका चिकित्सकहरू संलग्न थिए, तर एपेन्डिसाइटको अपरेसन गरेका उनको श्वास प्रश्वासमा प्रयोग हुने ट्युब फेर्दा के गरियो बोलिरहेका मानिस 18 महिनादेखि अचेत छन्, जबकि ट्युब परिवर्तनको कुरा अस्पतालले परिवारलाई जानकारी वा सल्लाह समेत नगरी गराएको पाइएको छ। परिवारका अनुसार ट्युब परिवर्तनका लागि सावधानी नअपनाउँदा अचेत अवस्थामा पुगेको परिवारको आरोप छ। परिवारले बारम्बार लापरवाहीबारे प्रश्न उठाउँदा वा सन्तोषको अवस्थाबारे गुनासो गर्दा अस्पतालका जिम्मेवार व्यक्ति कोही सम्पर्कमा आउनै चाहँदैनन्। बरु अहिले आएर अस्पताल सम्झौतातर्फ अघि बढेको छ, अर्थात् बेड चार्ज छुट दिने र ल्याबमा भएको खर्चको पैसा समेत फिर्ता गरिदिने मौखिक प्रतिबद्धता गरेको छ, जुन उसले गल्ती स्वीकारे बराबर नै हो।
अनफर्चुनेट अनएक्सपेक्टेड इभेन्ट हो हैन। अनि जुन हुन्छ नि एक्सपेक्टेड थियो हैन, अवस्थै यो थियो भन्ने भनिन्छ नि, त्यो अनएक्सपेक्टेड इभेन्टै भएको हो। तर ओबियस के कारण होला त मलाई यही दुईटा कुरा, undocumented hypoxic brain injury plus यो सेप्टिक इन्सेफालोप्याथीको कम्बिनेसनले गर्दा भएको हो जस्तो लाग्छ।
र यो दुईटा कुराको म्यानेजमेन्टमा हामीले बुझेअनुसार यो डाक्टरको न कर्मचारीको दोष लाग्छ।
सन्तोषको उपचारमा औषधि किने बापत नै 18 लाख बिल आएको छ। अस्पतालले अचेत अवस्थामा रहेका बिरामी लैजानु भन्दै पटक पटक दबाब दिइरहेको छ। जीवन र मरणको दोसातमा रहेका बिरामी बोकेर कहाँ जाने परिवारको कुनै होस छैन। बुबाको अकल्पनीय यो अवस्थाले छोराछोरी मानसिकदेखि सामाजिक यातना भोग्न बाध्य बनेका छन्। आँखामा टिलपिल आँसु बगाएर छोरी आयुषाले बिसाएको दुखेसो हेर्दा कसको मन कटक्क नखाला र।
सिचुएसन अनुसार हामीले अहिले पढाइमा पनि निकै नै असर परेको छ। सायद अब बाहिरी ठाउँबाट सहयोगहरू पनि छैन, कसैले सिचुएसनहरू बुझ्दैन पनि। अब कसैले हामी खुलेर पनि भन्न सक्दैनौँ क्या, बाबालाई यस्तो परेको छ, हामीलाई यस्तो फिल भएको छ भनेर। नो, कसैले पनि बुझ्दैन क्या त्यो अवस्थालाई। अब के गर्ने त भन्दाखेरि यस्तै कन्टिन्यू होइन, अब कतिन्जेल त यस्तो त, कति समयसम्म हामीले यसरी बस्नुपर्ने हो, कति समयसम्म हामीले यति स्ट्रगल गर्नुपर्ने हो हाम्रो लाइफमा। हाम्रो भाइले, हाम्रो पनि त केही फ्युचर छ होला। अब हाम्रो पनि त बाबालाई केही हुन्छ, हाम्रो मेन गार्जेन नै यस्तो भइसकेपछि हामीमाथि धेरै प्रभावहरू परेको छ। मान्छेले भन्ने हुन्छ नि डोमिनेट गर्ने टाइपको।
नाम चलेका अस्पतालको चरम लापरवाही बारेका प्रसङ्ग यसअघि पनि सुन्नु भएकै छ होला। धरानको घोपा स्थित यो अस्पताल सम्भवतः देशकै गैर जिम्मेवार अस्पताल मध्ये पर्छ। यहाँ पटक पटक यस्ता घटनाहरू सार्वजनिक हुने गरेका छन्। हजारौं नागरिकहरू अस्पतालकै लापरवाहीका कारण ज्यान गुमाउन विवश छन्। तर यस विषयमा हामीले जवाब माग्दा अस्पतालको गैर जिम्मेवारी मात्रै झल्किन्छ।
आइसियु केयर उहाँलाई चाहिँदैन, उहाँलाई घरको केयर चाहिन्छ। अब जुन चाहिँ पेसेन्ट पार्टीहरूले लिएर जान मानिराख्नु भएको छैन। अब what next भन्ने कुरा आउँदाखेरि चाहिँ हामीले के गर्न सक्छौँ भन्दाखेरि चाहिँ अलिकति जिल्ला प्रशासनकाहरूले पनि अलिकति ध्यान आकर्षण गरेर यो एकदम प्रब्लम के हो त, यो के भइरहेछ भन्ने खालको एउटा टिम कोलाबोरेटिभली हामी सबैजना बसेर चाहिँ दुवै पक्षको कुरा सुनेर चाहिँ यसलाई केही न केही सल्युसन दिनुपर्ने भएको छ। उहाँ एकजनाको कारणले गर्दाखेरि कति बेड अकुपेन्सी भइरहेछ, उहाँ आइसियुको एउटा बेड अकुपाइड उहाँले गरिराख्नु भएको छ।
सन्तोषकी वृद्ध आमाका लागि छोरा पहिले जस्तै गरी आमा भन्दै आउँछ कि भन्ने आश धमिलिँदै गएको छ। श्रीमतीले श्रीमान फेरि होसमा आउलान् भन्ने आश मार्दै गएकी छिन्। छोराछोरीले बाबा भनेर बोलाउँदा हजुर भनिदिने आवाज सुन्न पाएका छैनन्। हाँस्दै खेल्दै इटहरीको पारोहाङ चोक नजिकै चिया पसल खोलेरै भए पनि खुसी साथ जीवन कटाइरहेको यो परिवारमाथि यति ठुलो विपत्ति आइपरेको छ। अहिले पनि अन्जुको पसलमा गुलियो चिया त पाक्छ, तर उनकै मन अमिलो बनाएको छ र स्वाद हराएको छ। बिरामी 1.5 वर्षदेखि अचेत अवस्थामा बेडमा पल्टिएका छन्। आइसियुबाट निकाल्न बित्तिकै अवस्था के हुन्छ थाहा छैन। तर अस्पतालका प्रवक्ता भन्छन् उहाँले बेड अकुपाई गर्नुभएको छ, छिटो घर लिएर घरमै रेखदेख गर्ने हो। अस्पतालका अनुसार अब जिल्ला प्रशासनलाई भनेर बिरामीलाई भएको समस्या पहिलाउनु पर्यो रे। जिल्ला प्रशासनले बिरामीको समस्या पत्ता लगाउने भए डाक्टर के का लागि, अनि यिनीहरूले तलब भत्ता खाइरहेको चाहिँ के का लागि हो? योभन्दा गैर जिम्मेवारीको पराकाष्ठाहरू के हुन सक्छ? अब यिनीहरूमाथि नै कारबाही गर्नुपर्ने देखिन्छ, नत्र बिरामीको अवस्था सन्चो भएको छैन। सन्चो गराउनु त कता हो कता, उल्टै बेड नै उहाँले कब्जा गर्नुभएको छ भन्दै लाचारीपन देखाउनुको पनि कुनै सीमा छैन। योभन्दा अमानवीय अरू के हुन सक्छ? हौस् त, समय चक्र आजलाई यति नै, बिदा हुन्छौँ। नमस्कार।